नमस्कार, म त्रिफला युट्युब च्यानलबाट आज वाचनालयमा हाम्रो एकजना लेखिका, हाम्रो छोरी अमिता अणुजी सिक्किमबाट आउनु भएको छ। उहाँलाई म विशेष गरेर सम्मान गर्न चाहन्छु। ल, उहाँलाई मनीषी दर्पणमाला कृतिमा लेख लेख्नु भएको छ, अत्यन्तै सुन्दर।
नमस्कार।
600 आएको थियो नि, त्यो वेट 599.9, त्यो अलमोस्ट 600को थियो नि।
त्यो लेख लेख्ने सबैले यो प्राप्त गरेका छैनन्। यो उहाँलाई लकेट लगाएर एकदम यो यस्तो लगाएर चाहिँ विशेष रूपमा उहाँलाई सम्मान गर्दैछु। उहाँ एउटा नेपालको मात्रै नभएर अन्तर्राष्ट्रिय अभियन्ता हुनुहुन्छ। उहाँ अन्तर्राष्ट्रिय यो खुल्ला सदस्यको रूपमा हामीले साधारण सभाबाट उहाँलाई सर्वसम्मत निर्वाचित गरेका छौँ।
म गरेको म्याम, मैले मिसलाई पनि देखाएको
उहाँलाई यो मनीषी दर्पणमाला कृतिभित्र उहाँको लेख रहेको हुनाले यो उहाँलाई चाहिँ यो कृति दिएर प्रदान गर्दैछु।
अनि मैले वेट
ल, धन्यवाद दिँदैछु। ल
इन्टरनेसनल फिल्ड अफिसर त्रिफला अन्तर्राष्ट्रिय पुस्तकालयको, र आज म सिक्किम गान्तोकबाट यहाँ आइपुगेको छु त्रिफला अन्तर्राष्ट्रिय पुस्तकालयमा।
मेरो वेट त 464.2मा छ।
र यहाँ बुवा हजुरबाट मैले यो मनीषी दर्पण यो हस्ताक्षर गर्नुभएछ उहाँले, र यो किताबको निम्ति उहाँलाई एकदमै र सम्मानको निम्ति एकदमै आभार र एकदम धन्यवाद अनि नमन गर्दछौँ।
तिमीले राइट गर्छ, तिमीले एसिड लेखेको थियो नि, एसिड बेस सल्टबाट राइट गर्छ। एसिड सुमन सरलाई सोधेको, सुमन सरलाई यस्तो भन्नुहुन्थ्यो, मैले पहिला यस्तो सुमन सरलाई, हामीले पहिला एक्सपेरिमेन्ट गर्दा नि चिनीसित नि सल्फर,
र अङ्ग्रेजी नयाँ वर्षको पनि शुभकामना यहाँ नानीहरू सबैलाई नै।
चिनीसित नि
त्रिफलाका सम्पूर्ण हाम्रा विशिष्टगण, अतिथिगण, हाम्रो सदस्यगण, साहित्यिक महानुभाव, साहित्य अनुरागी सबैलाई अङ्ग्रेजी नयाँ वर्ष 2025 को मङ्गलमय हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
एच2SO सल्फ्युरिक एसिड मिक्स गर्दा नि बबल आउँछ। अस्ति टुक्कामा नि राइट गर्छ। मैले पनि त्यस्तै गरेको।
धन्यवाद, धन्यवाद छोरी।
धन्यवाद।
नमस्कार। आज त्रिफला राष्ट्रिय पुस्तकालयमा को वाचनालयमा हाम्रो धुलाबारी माविबाट शिला म्यामको विद्यार्थीहरू पुस्तक पढ्न भनेर आउनु भएको छ, 8 कक्षाको विद्यार्थीहरू। अनि उनीहरूलाई त्रिफला राष्ट्रिय पुस्तकालयमा म स्वागत गर्न चाहन्छु। ल, नमस्कार।
नमस्ते।
आहा, क्या दामी। ल, अब भन त छोरी, यता 1 2 3 4 म नम्बर भन्दै जान्छु। 1 नम्बरले के भन भने तिम्रो आमाको नाम, बुवाको नाम, ड्याडी र मम्मी चल्दैन मेरोमा। आमाको नाम के हो, बुवाको नाम के हो, बस। अनि त्यहाँबाट तिमीहरूको कहाँ पढ्दैछौ, के गर्दैछौ, कस्तो छ, त्यो कुरा 1 नम्बरबाट सुरु गरौँ है त। ल ल, नमस्कार भन।
नमस्कार, मेरो नाम सदीक्षा नेपाल हो र मेरो बुबाको नाम जयेन्द्र नेपाल हो। त्यसै गरी मेरो आमाको नाम चाहिँ विमला नेपाल हो।
अनि तिम्रो पढाइ चाहिँ के के छ, कस्तो छ?
र म श्री धुलाबारी माध्यमिक विद्यालयमा अध्ययन गर्छु र धुलाबारी माध्यमिक विद्यालयको पनि कक्षा 8मा अध्ययन गर्छु।
अच्छा।
र मेरो अब गुरुआमाको नाम चाहिँ शिला सापकोटा रहेको छ।
तिम्रो साथीहरू चाहिँ को छन्?
मेरो साथीहरू सृष्टि, स्मारिका, तनुजा, हंसा सबैजना छन्। हामी सबैजना प्रायः जस्तो मिल्छौँ।
अच्छा, अनि यहाँ पहिले पनि आएको थियो?
पहिले आएको थिएँ एकपल्ट।
ए, अनि आज छुट्टी छ?
आज हामी इक्जाम सकेर चाहिँ यसरी यता आएको बुक पढ्ने भनेर।
ए ल, राम्रो। इक्जाम सकेर यता अब लाइब्रेरी हेर्न आएको। ल, 2 नम्बरलाई नमस्ते।
नमस्ते, मेरो बुबाको नाम कमल विष्ट र मेरो आमाको नाम सुभद्रा विष्ट हो। म धुलाबारी माविमा अध्ययनरत कक्षा 8मा अध्ययनरत सृष्टि विष्ट।
तिम्रो कपालै राम्रो लाग्यो नि, क्या दामी बनाएर छ कपाल, बाबा क्या दामी, हिरो हुने रहेछ भविष्यमा, यस्तो राम्रो। अनि तिमीहरूको साथीहरूको नाम बताउ त।
मेरो साथीहरू चाहिँ स्मारिका, सदीक्षा, तनुजा, नाइसाहरू हुन्। यिनी सबैजना मेरो हामी कक्षामा मिलिरहेको छौँ।
ए, जम्मै कक्षाकै साथी हो? एउटै कक्षाको हो उहाँहरू?
कक्षाकै सबैजना साथी। हजुर, हामी सबै।
आमामामामा, हो, यस्तो आयो त यहाँ राम्रो हुन्छ त। ल ल, यहाँ बाबुलाई नमस्कार।
नमस्ते, मेरो नाम आनव अग्रवाल हो। मेरो बाबाको नाम अरुण अग्रवाल र मम्मीको नाम ममता अग्रवाल हो। म धुलाबारी माध्यमिक विद्यालयको कक्षा 8को विद्यार्थी हो। मेरो पढाइ पनि राम्रो चलिरहेको छ। अझै मेरो धेरैवटा साथी छन्, जस्तो कि हाङ्सा, स्वयं, स्मारिका, सृष्टि, सदीक्षा।
आहा, अनि अग्रवाल भएर यति सानो भाइ यस्तो खतरा रहेछ नि त, यो अग्रवालले पो उडाउने रहेछ त, सबैलाई जित्ने रहेछ। ल हेर त, ल अरू भन त, तिम्रो पढाइ के के विषयमा हुन्छ, कसले पढाउनुहुन्छ?
मेरो क्लास टिचर भनेको चाहिँ सुशील सर हो। म र उनीहरू अलिक छुट्टै सेक्सनको त क्लास चाहिँ सेम हो।
ए, सेभेनमा भएर त त्यस्तो रहेछ त। ल, अब यता भन त, नमस्कार।
नमस्कार, म स्मारिका भण्डारी। मेरो बुबाको नाम तुलसी भण्डारी र मेरो आमाको नाम चाहिँ नारायणी भण्डारी रहेको छ। म धुलाबारी माध्यमिक विद्यालयमा 8 क्लासमा अध्ययनरत छात्रा।
तिम्रो साथीहरू?
मेरा साथीहरू चाहिँ यही सृष्टि, सदीक्षा, हाङ्साहरू, यिनीहरू सबै साथीहरू नै हुन् मेरो।
ए ल, ठिक छ, नमस्कार।
नमस्कार।
ठ्याक्कै जोगी स्वरूपको एकदम साधु जस्तै रहेछ यो भाइ चाहिँ, गोरो न गोरो, मलाई मन पऱ्यो अरे यो भाइले त यहीँ राख्नु जस्तो होइन। ल भन त, तिम्रो शुभ नाम भन, तिम्रो पिता माताको नाम भन।
नमस्कार, मेरो नाम हाङ्सा लिम्बू हो। मेरो बुबाको नाम विष्णु कुमार सम्मान्ते हो र मेरो आमाको नाम दया लिम्बू हो। म कक्षा धुलाबारी माध्यमिकमा कक्षा 8मा पढ्छु। मेरो मनपर्ने विषयहरू चाहिँ म्याथ र साइन्स हुन्।
हजुर।
अनि मलाई तिनीहरू त्यो सब्जेक्टहरू साह्रै मनपर्छ। अरू सब्जेक्टहरू मलाई उयो मन नै पर्दैन।
हजुर, ठ्याक्कै एकदम सुब्बा भएर पनि यस्तो सन्त स्वरूपको रहेछ, राम्रो एकदम चक्क परेको, रूप रङ राम्रो, बोलीचाली राम्रो, धेरै राम्रो हो। यस्ता खालका विद्यार्थी यहाँ आइदियो भने बस हाम्रो पुस्तकालयको शोभा पनि बढ्छ। र आज धुलाबारी माविबाट यसरी विद्यार्थीहरू आउँदै हुनुहुन्छ। म आइतबार तपाईँहरूको विद्यालयमा आउँदैछु। मैले त्यहाँ भेटनेरीको लागि पुस्तकहरू, उपकरणहरू हस्तान्तरण गर्दैछु र धेरै धुलाबारी माविमा आइतबार कार्यक्रम छ। म त्यो कार्यक्रममा त्यहाँ आउनेछु र त्यति बेला भेटौँला तपाईँहरूले। र त्रिफला राष्ट्रिय पुस्तकालयको वाचनालयमा तपाईँहरू आएर नियमित रूपमा पढ्न सक्नुहुन्छ। आउँदाखेरि झोला बाहिर राख्नुपर्छ, जुत्ता बाहिर राख्नुपर्छ, अनि त्यहाँ बाहिर हाजिरी खाता हुन्छ, त्यसमा हस्ताक्षर गर्नुपर्छ। अनि यहाँ भित्र आएर पढ्ने हो। पढेपछि पुस्तक चाहिँ जताभावी छरबस्ट पार्न पाइँदैन। टुङ्गामा निकालेर टुङ्गामा राखेर गर्नुपर्छ, माया गर्नुपर्छ। अनि पुस्तकालयको यहाँ चाहिँ राखन धरन सट्ट मिलाएर आफ्नै घरको लाइब्रेरी जस्तो माया गर्नुपर्छ। र तपाईँहरूलाई अब आजबाट यो पुस्तकालयमा आउनुभयो, तपाईँहरूलाई म विशेष स्वागत गर्न चाहन्छु। र यो अहिले हाम्रो भिडियो त्रिफला नेसनल लाइब्रेरी नाम गरेको युट्युब च्यानलमा राखिदिन्छु। तपाईँहरूले घरबाटै हेर्न सक्नुहुनेछ। घरमा पितामाता, छरछिमेक, साथीभाइ सबैलाई देखाउन सक्नुहुनेछ। ल है त, धन्यवाद, नमस्कार।